खाडी मुलुकमा कामदारले 50-55 डिग्रीको तापक्रममा काम गरेको कुरा त तपाईहरुले सुन्नुभएकै छ, तर कोरियामा 90-100 डिग्रीको तापक्रममा काम गरेको कुरा तपाईहरुले सुन्नुभएको छ? सायद सुन्नुभएको छैन होला। यो कुनै मजाक होइन, वास्तविक हो। त्यस्तो धेरै तापक्रममा के काम हुन्छ, कसरी काम गर्छन् भन्ने कुरा म आज तपाईहरुलाई यो भिडियो मार्फत देखाउन गइरहेको छु। यो एउटा च्याउ कम्पनी हो। च्याउको लागि सबैभन्दा पहिला गर्नुपर्ने काम बोतलमा भुस भर्ने। यहाँनिर टन्न बोतल रहेको छ। यो बोतलहरूलाई यो मेसिनले चाहिँ यहाँ राखिदिन्छ। यो मेसिन यो बडो मेसिनबाट यसरी यहाँबाट आउँछ र यहाँ आउँछ। यहाँ आइसकेपछि यहाँ बाहिरबाट भुस मिक्स भएको भुस यहाँ झर्छ र यहाँ चाहिँ यो पुरै एउटा फागुनी बन्छ। फागुनीमा 16 बोतल हुन्छ। 16 बोतललाई चाहिँ यहाँ भर्ने काम गर्छ यो मेसिनले। यहाँबाट भरिसकेपछि यहाँ गएपछि त्यो बोतलमा चाहिँ प्वाल पार्ने काम यो मेसिनले गर्छ भने यहाँबाट निस्केर गइसकेपछि यो मेसिनले चाहिँ ढक्कन लगाउने काम गर्छ बोतलमा। अनि यहाँबाट गइसकेपछि यो मेसिनले चाहिँ यहाँ चाहिँ यो थेचामा, एउटा थेचामा 30 दरले राख्ने काम गर्छ। यहाँ राखिसकेपछि त्यसलाई हामीले कामदारले चाहिँ यसभित्र राख्नुपर्छ। यो चाहिँ यसलाई सोदोकी भन्छ। यस चाहिँ भुस पकाउने मेसिन हो। यस मेसिनमा लगभग 4 घन्टा जति पकाइसकेपछि त्यो भुस पाक्छ। यसको हाइएस्ट टेम्परेचर भनेको चाहिँ 122सम्म चाहिँ जान्छ। यो अहिले घटेर चाहिँ 102मा आएको छ। जब यो 102मा आउँछ तब यसमा घन्टी बज्छ। घन्टी बजेपछि यो पाक्यो भन्ने हामीलाई जानकारी हुन्छ र हामीले बन्द गरेर यस 99, 99मा आउँछ। 99मा आएपछि हामी भित्र गएर यसलाई तान्ने प्रोसेस हुन्छ, जुन म एकछिनमा देखाउने छु। अलिकति फरक के छ भन्दाखेरि यो प्राकृतिक नेचुरल टेम्परेचर चाहिँ होइन, यो मेसिनले उत्पादन गरेको टेम्परेचर हो। र यो चाहिँ हामीले दिनभरि चाहिँ गर्नु पर्दैन, हामीले लगभग 1 घन्टा, करिब 1 घन्टा जति गर्नुपर्ने काम हो। भित्र जाँदैछु, भित्र गएर हामीले चाहिँ सामान्य कपडाहरू होइन, छाङ्गापहरू अनि त्यसपछि जुत्ताहरू चाहिँ सेफ्टीवाला लाउनुपर्छ। सबैभन्दा पहिले चाहिँ यो कपडा लाउनुपर्छ माथि चाहिँ। कपडा चाहिँ एउटै हुन्छ फेरि तल माथिको। सेफ्टी स्विच यो लगाइसकेपछि यहाँ चाहिँ यो भित्रबाट यो बाहिरबाट लाउने चाहिँ तातो हुन्छ नि, धेरै धेरै तातो चाहिँ समाउनु पर्छ भनेर चाहिँ छाङ्गाप यहाँबाट चाहिँ हावा गइरहेको छ। बाफ पुरै 100 डिग्री बाँकी रहेको बाफ। अब चाहिँ यहाँ बत्ती बल्यो, यो बत्ती बलेपछि तान्ने हो। अब चाहिँ हामी तान्न गइरहेका छौँ। हामी चाहिँ भर्खर तानिसकियो, पुरै पसिनाले भिजियो, नुहाएको जस्तै टुप्पीको पसिना चाहिँ पैतालामा पुगिसक्यो। अहिलेको टेम्परेचर भनेको चाहिँ अलिक घटेर 87मा आइपुग्यो। अहिले चाहिँ 87को टेम्परेचर चाहिँ हामीले तानेर सकिसकियो।
यस्तो पुरै पसिना पसिनै पसिना पसिना बनायो। कोही पनि मान्छेहरू विदेशमा जान्छ, सबैले बाहिरी रूपमाबाट मात्रै देखिरहेको हुन्छ कि, तर उसले कसरी कमाएको त भन्ने कुरा चाहिँ एउटा मैले यो एउटा के भन्छ डेमो भन्छ नि, एउटा चाहिँ स्याम्पलको रूपमा चाहिँ मैले यो भिडियो देखाएको छु। विदेशमा कस्तो अप्ठ्यारो अप्ठ्यारो कामहरू कस्तो कस्तोसम्म हुन्छ, यो एकदमै अप्ठ्यारो काम, यो रिस्क पनि छ, यो जोखिम पनि छ, अनि त्यसपछि गाह्रो पनि छ। त्यही भएर चाहिँ मैले एउटा चाहिँ यो चाहिँ विदेशमा हुने कामहरू मध्येको एउटा चाहिँ स्याम्पलको रूपमा चाहिँ मैले यो भिडियो देखाएको छु।